अहिले बर्खायाम भए तापनि पर्यटन मौसम पनि हो। यसकारण पर्यटकहरूको आगमन ज्यादा हुन थालेको गुम्बा डाँडा भ्यू-पोइन्ट हो भने पर्यटन मौसममा यहाँ निकै भिड लाग्ने गर्दछ र यसैले अहिले घरि यो गुम्बा डाँडा भ्यू पोइन्टले पर्यटकहरूलाई निकै आकर्षण गर्ने गर्दछ। पर्यटकहरू यहाँ आएर यहाँबाट दूरवीक्षण यन्त्रद्वारा पारी सिक्किमको नाम्ची स्थित विविध धार्मिक स्थलहरूको दर्शन गर्ने गरेका छन् भने रङ्गीत नदीको बहाव अनि रमणीय स्थलहरूको आनन्द पनि लिने गरिरहेका छन्। यहाँ घोडसवारी पनि गर्न सकिने साथै यहाँको के पोइन्ट, चियाबारीको दृश्य, कञ्चनजङ्घाको मनोरम दृश्य अवलोकन गर्न यहाँबाट सकिन्छ भने यसबारे पहिलेबाट पनि घुम्न आएका एक पर्यटकले आफ्नो अनुभव साझा गरेका छन्। साथै यहाँका दूरवीक्षण यन्त्र सञ्चालकले पनि यसबारे जानकारी गराएका छन्।
र मसँग फेरि यहाँको भाइ हुनुहुन्छ है। र भाइ, तपाईँको नाम बताइदिनु।
सर्वप्रथम त गुड मर्निङ है सबै साथीहरूलाई। मेरो नाम रञ्जित शर्मा।
रञ्जित शर्मा। र भाइले यो जुन टेलिस्कोपद्वारा अन्य टुरिस्टहरूलाई एउटा मनोरञ्जन दिलाउनुहुन्छ है, र यो पहाडीको सिक्किमको क्षेत्रको विभिन्न प्रकारको स्थानहरूलाई एउटा नजिकमा देख्ने मौका दिनुहुन्छ है। र यो कहिलेदेखि सुरु गरिएको हो?
यो मेरो यही महिनाको 6 तारिक चाहिँ एक वर्ष टक्कै भयो सुरु भएको चाहिँ।
हजुर, सुरु भएको। भनेपछि अहिलेसम्ममा चाहिँ कतिजना टुरिस्टहरूले अथवा पर्यटकहरूले चाहिँ यो नजारा हेरिसके त?
अहिलेसम्म लगभग अब एक दिनमा कम्ती भनेको नि हामी सिजनको टाइममा त 50-60 जना देखाउँछ।
देखाउँछ।
अफ सिजनमा अब अलिक कम्ती हुन्छ। त्यही हिसाबले हिसाब गर्नु भने त अब निकै पुगिसक्यो नि।
र आज दिन खुल्ला छ है, र यो पारिपट्टि देखिरहेको मनोरम दृश्य सिक्किमको त्यो क्षेत्रहरू है, र हिममा बादलको घुम्टो ओढेका नाम्ची बजार र यो यहाँ नजिकमा भएको यो पेशोक चियाबारीको गुम्बा डाँडा भ्यू-पोइन्ट क्षेत्रहरू। र आज तपाईँहरूलाई यो क्षेत्रमा लगेको छु दर्शकवृन्द। र यहाँ यस क्षेत्रमा यो टावर भएको क्षेत्रमा एउटा डोम राखिएको छ है, र यहाँ डोम राखिएको छ यो टावर भएको छेउमा। यहाँहरूलाई म यो परिदृश्य पनि देखाउँछु। र अहिले यो क्षेत्र पर्यटनहरूलाई आकर्षित गर्ने मुख्य बिन्दु बनेको छ र यो होमस्टेहरू पनि थुप्रै सञ्चालनमा आइरहेको छ दर्शकवृन्द। र आज चाहिँ दिन के कारणले हो, सायद बाटोमा त्यस्तै अवरुद्ध भएको हुनसक्छ र यो क्षेत्रमा आज गाडीको आवागमन कम देखिन्छ। तथापि यो क्षेत्र धेरै नै व्यस्त क्षेत्र रहेको छ। आउनुहोस् दर्शकवृन्द, यो क्षेत्रहरूलाई लिएर तपाईँहरूसँग जानकारी गराउँदै यहाँको आम मानिसहरूसँग बातचित गराउन लागिरहेको छु। र यो क्षेत्रमा पनि हरेक दोकानपाटहरूको बोर्ड नेपालीमा लेखिएको पनि देख्न सकिन्छ। आपका क्या नाम है?
मेरा नाम है शुभजीत,
शुभजीत। कहाँ से आए हैं? कोलकाता से।
कोलकाता।
आपने जो यहाँ से देख रहे थे ना, वो क्या देखा आपने?
नामची का वो जो ऊंचा सा जो शिव जी है वो वाला सिद्धेश्वरी शिव जी।
कैसा लगा, कैसा दिखा, धुंधला दिखा या साफ दिखा?
नहीं, एकदम साफ दिखा, बहुत अच्छा दिखा।
यहाँ के ये जो टूरिस्ट पॉइंट है, इस टूरिस्ट पॉइंट को किस नजरिए से देखते हैं आप?
ये जगह देखिए, ये मैं दूसरी बार आ रहा हूँ, बहुत अच्छा लगता है यहाँ पे आने के लिए। एक तो यहाँ का ये जो टी गार्डन, इसका जो वैली व्यू है, फिर थोड़ा सा ऊपर से जाके ये जो रोड का जो जिगजैग पैटर्न, फिर यहाँ से अभी जो देखे यहाँ पर नामची कालिम्पोंग वगैरह ये भैया दिखाए, तो मतलब बहुत अच्छा लगता है घुमादार आने।
एस्ट्रोनोमिका कुवेतको निम्ति भ्याकेन्सी खोलिएको छ। वेटर, वेट्रेस, सर्भरको salary 46,800, assistant waiter, assistant waitress, assistant सर्भरको salary 41,300, सिडिपीको salary 82,500, कमी 1 55,000, कमी 2 46,800, कमी 3 को salary 41,400, kitchen helper, assistant kitchen receiver, dishwasher salary 41,300, accommodation, transportation, मेडिकलको सुविधा रहेको छ भने उमेर 21देखि 35 वर्षसम्म, कामको समय 9 घण्टा अनि 1 घण्टाको ब्रेक पाइनेछ। इन्टरभ्यू फ्युचर भिजन कन्सल्टेन्सी, तारिक 19 जुन बिहिबार 2025, Lemon Tree Hotel, 3rd Mile, Sevoke Road, near Orbit Mall.